मन पराउँछु भने हुन्छ सिधै, किन हिँड्छु साइली मैया मुस्कान दिँदै दिँदै मायाले।
यो भलक किन राँगो चढेर हिँड्दा फेरि र भरे मान्छे राँगो आउने मान्छे नआउने होला।
गरिदिनुहोस्। उहाँको भ्लग अत्यन्त लोकप्रिय छ र कतारमा भएका सामाजिक सङ्घ संस्था, समुदाय, नेपाली समुदायको विषयमा उहाँले विभिन्न किसिमका गतिविधिहरू नेपाली समुदायका बारेमा उहाँले लेखिरहनुहुन्छ, उहाँले पोस्ट गरिरहनुहुन्छ। एमटी भ्लग सबैले हेरिदिनुहोस्।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईको मनोरञ्जनको सारथी MT vlog.
Hello hello, नमस्ते नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हाम्रो विकास ङलो सँगसँगै हामीले भिडियो स्टार्ट गरिसकेका छौँ। भिडियोको सुरुवातमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। भिडियो कस्तो लाग्छ भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला।
लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला एमटी भ्लगलाई। साह्रै रमाइलो सँगैसँग हामी बिताउनेछौँ आज।
भिडियोहरू आउनेछ, भिडियो क्लिपहरू आउनेछ, भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुहोला।
पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला र धेरैभन्दा धेरै माया दिनु होला एमटी भ्लगलाई। लाइक सेयर सब्सक्राइब अनिवार्य छ।
जरुर, ल हेर्दै गर्नु होला है त।
आजको प्रमुख अतिथि यहाँ हलमा प्रस्थान गरिसक्नु भएको छ। उहाँलाई स्वागत सत्कार गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ। हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यू आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँ हाम्रो हलमा प्रस्थान गरिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत व्यक्त गर्दछु र त्यसै गरी यहाँ आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध, सबैजना यता आएर आइदिनु होला। अहिले।
उहाँको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला, घन्टी बेल आइकनमा पनि थिचिदिनु होला र फलो पनि गरिदिनुहोस्। उहाँको भ्लग अत्यन्त लोकप्रिय छ र कतारमा भएका सामाजिक सङ्घ संस्था, समुदाय, नेपाली समुदायको विषयमा उहाँले विभिन्न किसिमका गतिविधिहरू नेपाली समुदायका बारेमा उहाँले लेखिरहनुहुन्छ, उहाँले पोस्ट गरिरहनुहुन्छ। उहाँलाई सबैले लाइक गरिदिनुहोस्। एमटी भ्लग सबैले हेरिदिनुहोस्।
यो भलक किन राँगो चढेर हिँड्दा फेरि र भरे मान्छे राँगो आउने मान्छे नआउने होला।
आउँछ आउँछ आउँछ। मिठो छ? गर्मी
बाहुनले नमिठो खान्छ त।
ल ठिक।
म यस थापाको दाइ हो, यो खाएर गीत सुन्नुपर्छ, म्याच गाउनुपर्छ।
खुसी लाग्यो। हामी सबैले यो उहाँहरूको यो मञ्जुश्री 2862 सोनाम ल्होसार विशेष सम्मान कार्यक्रमको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। मलाई राम्रो सम्झना छ, यो सोनाम ल्होसार कार्यक्रम उहाँले फरवरी 6 तारिकमा पर्लिन स्कुलमा सम्पन्न गर्नुभएको थियो। आदरणीय आजका यस सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँ ड्यासमा हुनुहुन्न, बाहिर जानुभयो। आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय नेपाल तामाङ घेदुङ शाखा कतारका अध्यक्ष फुर्बा ग्याबा तामाङज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि साथीहरू।
विशेष सम्मान कार्यक्रम 2026 का कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा तथा हलमा उपस्थित अतिथिगण तथा नेपाल तामाङ घेदुङ प्रवास कार्य समितिमा आबद्ध रहनुभएका तथा उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस्। नेपाल पत्रकार महासंघ कतार शाखा र म व्यक्तिगत तिलु शर्मा पौडेलको तर्फबाट न्यानो नमस्कार। का अध्यक्षज्यू यहीँ हुनुहुन्छ। कतारमा केही मातृ संस्थाहरू आदिवासी जनजाति महासंघभन्दा बाहिर हुनुहुन्छ। यो मैले बिउ मात्रै रोप्या हो। तपाईँहरूको चुरोको कुरो जहाँ मिलेको छैन त्यो कुरो मिलाएर आदिवासी जनजाति महासंघले वार्षिक उत्सव मनाउँदैछ। त्यहाँबाट कम्तीमा आदिवासी जनजाति महासंघमा हामी एक भएर अगाडि बढ्यौँ है भन्ने सकारात्मक सन्देश दिनुहुनेछ भन्ने आशा अपेक्षा आजका कार्यक्रमका सभापतिज्यू तथा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ र जसले हलभन्दा बाहिर पनि सुन्नुभयो भने कम्तीमा तपाईँहरू आफ्नो अधिकारको लडाइँ लड्नका लागि आफै आपसमा मिल्नु भएन भने तपाईँहरू असफल हुनुहुन्छ। आफ्ना कला, संस्कार, संस्कृति र आफ्नो अधिकारका लागि सबै एकै घरमा आबद्ध हुनुहोस् र एकताको सूत्रमा बाँधिएको सन्देश प्रवाह गर्नुहोस् भन्ने शुभकामना र शुभेच्छासहित आजको कार्यक्रम भव्य सफलताको शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो गीत चाहिँ हाम्रो रामचन्द्र काफले ज्यूको गीत हो। यो गीतको बोल छ, यो मनले त्यो मनलाई छुन्न र पिरती लाउन हुन्न र। आउनुहोस् है हजुर नाच्नका लागि। पिरती पनि गाँसौँ, माया पनि लगाऊँ। आउनुहोस् है हजुर। नाच्यो, स्याजी है, स्याजी है।
यो मनले त्यो मनलाई छुन्न र पिरती लाउनु मैले हुन्न र, शिरमा शिरफुल सजाकी, बुलु बुलु लाग्छ कति लजाकी। यो मनले त्यो मनलाई छुन्न र पिरती लाउनु मैले हुन्न र, शिरमा शिरफुल सजाकी, बुलु बुलु लाग्छ कति लजाकी। हे माइजङ लै लै, कालो केशमा रिबन बाँधेकी। हे माइजङ लै लै, कालो केशमा रिबन बाँधेकी। साँच्चै।
सबैजना अगाडि आइदिनु होला है त नाच्नको लागि।
नैतिक तथा विविध सहयोगको उच्च मूल्याङ्कन गर्दै नेपाल तामाङ घेदुङ प्रवासी कार्य समिति कतारको तर्फबाट हार्दिक धन्यवाद सहित यो मायाको चिन्ह प्रदान गर्दछ। रामबहादुर पाख्रिन तामाङ, महासचिव, नेपाल तामाङ घेदुङ प्रवासी कार्य समिति कतार। फुर्बा ग्याबा तामाङ, अध्यक्ष, नेपाल तामाङ घेदुङ प्रवासी कार्य समिति कतार। मिति 21 जुलाई 2026। अब भने यो मायाको चिन्हलाई प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज एभ्रिबडी क्ल्याप, सबैजनाले ताली बजाएर सुसम्मान गरिदिनु होला मिस्टर फैसल भिक्टोरियालाई। उहाँ रहेको थियो हाम्रो प्रमुख र मेन स्पोन्सर रहेको थियो हाम्रो यस गदा सोनाम ल्होछार सांस्कृतिक कार्यक्रमलाई सम्पन्न गर्नुको लागि। यहाँहरूप्रति हामी हार्दिक धन्यवाद तथा आभार।
यता सम्मान कार्यक्रम हुँदैछ, हामी चाहिँ
त्यसै गरी समाजसेवी तथा सामाजिक अभियन्ता, उहाँ तामाङ प्युलो सङ्घ शाखा कतारका प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, श्री चन्दन गुरुङज्यू आफ्नो
एक देशको राजकुमारले रानी पाए झैँ भो, मायाले, मायाले मोहनी लायो, रूपैले कटक्कै मन लायो। मायाले मोहनी लायो, रूपैले कटक्कै मन लायो, रूपैले कटक्कै मन लायो।
हेऱ्यो, कालो चस्मा नलाउ मैया, मन बिग्रिन्छ मेरो। मायाको मायाको फुलबुटे चोली मन पर्यो एक वचन नबोली। मायाको फुलबुटे चोली मन पर्यो एक वचन नबोली। मन पर्यो एक वचन नबोली।
कोही कसैलाई छुच्ची भए, कोहीलाई सिधा भए, जब जब तिमीलाई देखे आफै फिदा भए। मायाको मायाको ढाकाको टोपी हेर्दैछु हातैले मुख तोपी। मायाको ढाकाको टोपी हेर्दैछु हातैले मुख तोपी। हेर्दैछु हातैले मुख तोपी।
मन पर्या भए मन पराउँछु भने हुन्छ सिधै, किन हिँड्छु साइली मैया मुस्कान दिँदै दिँदै। मायाले मायाले मोहनी लायो, रूपैले कटकै मन खायो। मायाले मोहनी लायो, रूपैले कटकै मन खायो। रूपैले कटकै मन खायो।
आकाशैको बादल हेर्छु, तिम्रै तस्बिर बन्छ। तिम्रै नामको पहिलो अक्षर क्याटुङको धुन भन्छ। मायाले मोहनी लायो, रूपैले कटकै मन खायो। मायाले मोहनी लायो, रूपैले कटकै मन खायो।
भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नका लागि MT Vlog subscribe गर्न नछुटाउनुहोला।